नमस्ते, म राजेन्द्र केरुङ, चुलाचुली गाउँपालिकाको अध्यक्ष। कृषि क्षेत्रमा पनि हामीले समय सापेक्ष चुलाचुली गाउँपालिकामा फरकपन ल्याउन खोजेको छौँ। हामीले 1 देखि 6 सम्म चाहिँ कृषि जोन बनाएर, नयाँ कन्सेप्ट बनाएर 1 नम्बरमा के त्यहाँको किसानले बढी खेती गर्छ, 2मा के गर्छ, 3मा के गर्छ भनेर हामीले चाहिँ त्यो एउटा बृहत् छलफल गरेर अनुसन्धान गरेर चाहिँ हामीले कृषि जोन बनाएर सुरु गरेको छौँ। अनि त्यसले चाहिँ दीर्घकालीन रूपमा निकै राम्रो चाहिँ प्रगति हुनेछ। र अहिले चाहिँ कृषिमा चाहिँ अब जति हामीले बजेट छुट्याउन सक्यौँ त्यो बजेट अनुसार चाहिँ हामीले चाहिँ कृषकलाई कृषि अनुदानहरू माग अनुसार हामी दिएको छौँ। अहिले 60-40, 50-50% लागत साझेदारीमा पनि हामीले चाहिँ कृषि उपकरणहरू, सामग्रीहरू किसानहरूलाई माग अनुसार दिएको छौँ। यो पनि ठुलो एउटा उपलब्धि हो। अर्को प्रदेश र सङ्घबाट पनि अब अनुदानहरू आएको छन्, त्यसमा पनि सिफारिस गर्ने काम गरेर धेरै चाहिँ व्यवसायी साथीहरूले चाहिँ अनुदान पाउनु भएको छ र त्यो व्यवसाय गर्ने साथीहरूले पनि धेरै राम्रो चाहिँ परिणाम लिएको छ। त्यसैले आत्मनिर्भर बन्नको लागि चाहिँ चुलाचुली गाउँपालिका स्थानीय सरकारले चाहिँ के कन्सेप्ट गर्ने भन्ने कुरा चाहिँ एउटा चाहिँ मास्टर प्लान बनाएको छौँ, योजना ब्याङ्क बनाएको छौँ। त्यो अनुसार हामी बजेटिङ यो पटक पनि गर्दैछौँ। त्यसैले चुलाचुली चाहिँ हामी 90% चाहिँ कृषिमै आश्रित छौँ। म आफै पनि कृषक भएको कारणले तर अलिक अब हामी चाहिँ अलिअलि मिहिनेत गर्नुपर्छ, अलिक अल्छीपन चाहिँ अब हटाउनुपर्छ भन्ने कुरा पनि अब म यहाँ तपाईँ मार्फत पनि सन्देश दिन्छु। हामीसँग जग्गा छ, 1 कट्ठा भए पनि छ, 5 कट्ठा भए पनि छ, 1 बिघा भए पनि छ, तर त्यो जग्गा बाँझै छ। त्यसैले पनि फेरि पनि हामी कमेन्ट गरिरहेका छौँ, हाम्रो चाहिँ केही भएन के भएन, तिमी लगाऊ, टमाटर खेती गर, तिमी लसुन खेती गर, प्याज गर, अदुवा लसुन के के गर्छौ, नगदे बालीहरू सब्जी खेती गरेर हामी चाहिँ प्रोटेक्सन दिन्छौँ भनेको छ। आउनुहोस्, निवेदन दिनुहोस् भनेको छ। आह्वान आज पनि तपाईँको यो चाहिँ मिडियाबाट आह्वान गर्न चाहन्छु। हामी चाहिँ मोटर दिने हो कि पाइप दिने हो कि, तर लगनशील त हुनु पऱ्यो, मिहिनेत हुनु पऱ्यो। तर काम गर्नु पनि अल्छी गर्ने अनि खालि चाहिँ त्यो अरूको उदाहरण देखेर चाहिँ कमेन्ट गर्नु भएन। पहिले आफू त्यहाँ डुब्ने हो, आफू चाहिँ कृषक बन्ने हो, अनि त्यतिखेर सरकारले असहयोग गर्यो भने चाहिँ अनि चाहिँ सरकारलाई कमेन्ट गर्ने हो र आफू पनि नगर्ने, अल्छी गर्ने होइन, अनि खेत बाँझो राख्ने, अनि अब स्टार्टर राखेर यहाँ चाहिँ केही गरेन सरकारले। पहिले चाहिँ आफैले गर्नु पऱ्यो। अनि त्यतिखेर चाहिँ अरूको चाहिँ यसो थोरैले चाहिँ सहयोग गर्दा चाहिँ उसलाई हौसला पुग्छ भने चाहिँ त्यो गर्ने हो। धेरै राम्रो कृषकहरू हुनुहुन्छ चुलाचुलीमा, धेरै मिहिनेत गर्ने छ, महिला दिदीबहिनीहरू धेरै छ होइन, चाहिँ धेरै राजनीतिक सामाजिक गर्ने व्यक्तिहरूले पनि कृषि गरेको पाएको छौँ होइन। धेरै टमाटरदेखि बढी खेतीदेखि लिएर धेरै छ, त्यो धेरै उदाहरण चाहिँ यहाँभन्दा 1 घन्टा लाग्छ र समग्रमा राम्रो छ, मिहिनेती हुनुहुन्छ। र के के साथीहरू चाहिँ जो मिहिनेत गर्दैन उसले मात्रै बढी चाहिँ कम्प्लेन गरेको थाहा पाइएको छ। मिहिनेत गर्ने साथीहरू संसारको जुनै कुनामा गए पनि मिहिनेती हुन्छ, त्यो चाहिँ यहाँ चुलाचुलीमा मात्रै होइन, जो अल्छे छ उसले मात्रै बढी कमेन्ट गर्ने हो। त्यसैले पनि मिहिनेती साथीहरूको लागि चाहिँ चुलाचुली स्थानीय सरकारले सकेसम्म सहयोग गरेको छ। र अहिले लिचीको छ, लिचीमा पनि हामीले प्रोटेक्सन गरेका छौँ, प्रदेशले पनि प्रोटेक्सन गरेको छ। र लिचीको चाहिँ अब जोनमा चाहिँ त्यहाँको जो लिची खेती गर्ने साथीहरू हुन्छ, कृषक साथीहरू, उनीहरू आफै मिहिनेत गर्नुभएको छ। सुरुमा त उहाँले बोट ल्याउनु पऱ्यो, बिरुवा ल्याउनु पऱ्यो, अनि अन्तिममा उहाँले नसकेपछि मात्रै हामीलाई चाहिँ केही छ कि सरकारबाट भने पछि हामीले सहयोग गरेको हो। त्यसैले पहिले त आफै गर्ने हो होइन। अब धेरै धेरै यहाँ खेती गर्ने साथीहरू हुनुहुन्छ विभिन्न प्रकारको। त्यसैले कृषिमा अत्यन्तै धेरै सम्भावना बोकेको काहीँ इलाम जिल्लाको पालिका छ भने यो पनि एउटामा गनिन्छ, त्यसभित्र पर्छ। त्यसैले पहिले त कृषकहरू हामी चाहिँ लक्ष्यमा पुग्ने गरी चाहिँ एउटा सोच बनाएर अगाडि बढ्नु पर्यो र चुलाचुली स्थानीय सरकारले जहिले पनि साथ सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्छौँ। र अब कृषिमा उद्योगहरू खोलौँ भनेर हामी लागेका छौँ। अहिले बेसार खेती, अलैँची खेती, कफी खेतीलाई चाहिँ हामीले चाहिँ राम्रो हेरेको छौँ। त्यो अलैँची खेती, अब अलैँची भन्दा फेरि अब साथीहरू कमेन्ट गर्छन् होला, अलैँची त कहाँ हुन्छ, हामीसँग अलैँची खेती चाहिँ प्रशस्ति कृषकहरूले चाहिँ गरिरहनु भएको छ। उहाँलाई पनि बिरुवाहरू केही अनुदानहरू चाहिँ प्रदेशबाट सिफारिस गरेर हामीले चाहिँ 10 लाख जति यो पटक पनि दिएको छौँ। र कफीमा पनि व्यापक रूपमा कफीको बिरुवाहरू चाहिँ त्यहाँ एउटा संस्था छ, संस्था मार्फतबाट पनि त्यहाँको किसानको समूहले चाहिँ एकदम त्यो सुइटेबल छ कफी रोप्नु। तर कफीमा पनि हामी एउटा चाहिँ दीर्घकालीन छलाङ मार्ने गरी चाहिँ लागेको छौँ। हामी सरकारले त्यसलाई पनि हेरिराखेको छौँ। हामीले चाहिँ केही केही सानोतिनो सहयोग गरिरहेका छौँ समूहलाई। त्यसैले चुलाचुलीको कफी र अलैँची अनि चिया पनि छ। प्राइभेट कम्पनी भए पनि त्यो अब राम्रो हो, त्यसमा चाहिँ हामीले अलिक सहयोग गर्न सकेको छौँ। हामी संवादमा चाहिँ लाग्ने यो पटक लाग्दैछौँ। चिया पनि राम्रो चाहिँ हाम्रो चाहिँ खेती छ हाम्रो चुलाचुलीमा, त्यो कारणले पनि यो कफी, चिया र अलैँचीलाई चाहिँ अलिक प्रोटेक्सन गर्ने हो भन्ने छ। र दोस्रोमा राजमा खेती लाई पनि हामी चाहिँ प्रोटेक्सन गरेर लाँदैछौँ। त्यहाँको किसानहरू अत्यन्तै धेरै उत्पादन गर्छ। यसपालि पनि हामीले सामग्रीहरू चाहिँ उहाँहरूको माग अनुसार दिएको छौँ। त्यस्तै गरेर मौरी पालालाई पनि प्राथमिकता दिएर लगेको छौँ। अहिले धेरै चाहिँ तालिमहरू दिएर उत्पादन गरेर सिकाएर लगेको छौँ। त्यसैले पनि चुलाचुली गाउँपालिका कृषिमा चाहिँ अत्यन्तै राम्रो छ। जस्तो अन्नपूर्ण भयो होइन, दुग्ध सहकारी भयो होइन, अन्य सहकारीहरू चाहिँ ले चाहिँ दुध उत्पादन गरेर राम्रो फाइदा लिइराखेका छन् र उनीहरूलाई पनि हामीले समय सापेक्ष अनुसार ती सहकारीहरूलाई पनि प्रदेशबाट, सङ्घबाट र वाडाबाट, पालिकाबाट चाहिँ सानोतिनो सरसहयोग गरेको छौँ। 2 लाख, 3 लाख, 4 लाख के के छ माग अनुसार, अब सबै त पुग्दैन। त्यसैले पनि यसले पनि के देखाउँछ भने चुलाचुलीमा आत्मनिर्भर बन्न सकिन्छ भन्ने कुरा चाहिँ यो अहिलेको सहकारीहरूको जुन दुध उत्पादन गरेर चाहिँ अहिले जुन के अरे बजारीकरण गरिरहेछ, त्यसलाई बजार व्यवस्थापन, त्यसको चाहिँ बाटोघाटोहरू बनाउने कुरामा अघि नै पूर्वाधारको जरुरी। त्यसैले सबै कुराहरू चाहिँ आयात निर्यात गर्नको लागि पहिलो बाटो चाहिएको छ। हामीले चाहिँ सरर कुद्ने कलपट, त्यहाँको चाहिँ होम पाइपहरू ठाउँ ठाउँमा लाएर कालोपत्र गरेपछि मात्रै समयमा कुदिन्छ भनेर हामीले अघि पूर्वाधारको धेरै कुराहरू गऱ्यौँ। त्यसैले पनि त्यो कृषिसँग पूर्वाधार पनि जोडिएको कारणले त्यो पूर्वाधार पनि निर्माणमा बढेको कुरा म जानकारी गराउन चाहन्छु। र अझै उद्योगसँग जोडिएको यहाँको माटो सुहाउँदो, यहाँको चाहिँ धेरै परीक्षण गरेर धेरै चाहिँ विज्ञहरूले चाहिँ टेस्ट गरिसकेको हाम्रो चाहिँ कासाबा सिमल तरुल कम्पनी, यो चाहिँ एउटा हामी सबै चुलाचुली नागरिकको एउटा ड्रिम प्रोजेक्ट हो। र यो मेरो व्यक्तिगत पनि हाम्रो टिमले गर्नु पाए हुन्थ्यो भन्ने थियो यहाँको किसानको लागि। धेरै कुरा किसानहरू र अरू साथीहरूले नबुझेर, कहिले कतिपय त नबुझेरै चाहिँ हामी चाहिँ यो देह त्याग हुन्छ भन्छ नि शास्त्रमा, बुझ्दा बुझ्दै अन्तिममा बुझ्यो भन्दा भन्दै सास जान्छ। त्यसैले धेरै नबुझेर यसमा कन्ट्रोभर्सी पनि चलाइयो, तर वास्तवमा त्यो थिएन। अहिले यसले पनि गति लिन खोजेको छ र अब लगभग लगभग मेसिनहरू जोडिँदैछ। अब यसलाई अब पछि हामी सबैलाई खबर गर्नेछौँ। यसले अब उत्पादन दिन थालिसकेपछि हामी सबैलाई खबर गरेर यसको चाहिँ किसानहरूसँग परामर्श गरेर अब हामी नै यहाँको उत्पादन सिमल तरुल चाहिँ यहीँ नै लिने गरी त्यो चाहिँ प्रोजेक्ट सुरु भइसकेको छ। त्यसैले पनि चुलाचुली गाउँपालिका कृषिमा आत्मनिर्भर बन्न चाहेको छ, त्यसलाई प्रोटेक्सन गर्न सरकार हाजिर छ र त्यो हिम्मत यो चुलाचुली स्थानीय सरकार, अहिले राजेन्द्र केरुङको टिम, यहाँको सबै जनप्रतिनिधिहरू, किसानहरूसँग चाहिँ छलफल भइरहेछ।